Love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no, I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up! It's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the chemistry. It's time to break up so I can make a better me. Better believe in your mind, 'cause it's everything. You can mold, shape, find almost anything. All it takes is some time and some clarity to find your identity. It's mind over everything.
नमस्कार, सर्वप्रथम स्वागत छ यहाँहरूलाई फ्रीव्हिल एडभेन्चर नेपालमा। एकदमै आराम छ। अहिले आएर चाहिँ माउन्टेन बाइकिङ को ट्रेन्ड धेरै नै चल्न थालेको छ नेपालमा। विशेष गरेर धेरै जस्तो काठमाडौँवासीहरूले चाहिँ माउन्टेन बाइकिङ चढ्न थालेको छ। अनि अहिले तपाईँले जतासुकै देख्नुहुन्छ धेरै र्यालीहरू पनि अर्गनाइज भइराखेको छ। त्यो कारणले गरेर माउन्टेन बाइकको ट्रेन्ड चाहिँ राम्रो छ, तर माउन्टेन बाइकको लागि भनेर छुट्टै सेपरेट ट्र्याकहरू चाहिँ छैन। मलाई जहाँसम्म लाग्छ अब बनिसकेको संरचना नै पहिला नै सानो थियो, अब त्यो माथि पनि साइक्लिङ लेन भनेर छुट्टै बनाउनलाई गाह्रो भएको पनि हुनसक्छ। तर त्यसको विकल्पहरू चाहिँ हामीसँग धेरै छ। जस्तै कि काठमाडौँदेखि अलिकति बाहिर जाने हो भने होइन, शिवपुरी नेसनल पार्कदेखि लिएर धेरै ठाउँहरू छ। जस्तै तपाईँको ललितपुरमा भन्ने हो भने फुलचोकीतिर, गोदावरी, धेरै ठाउँहरू छ अहिले आएर चाहिँ अप्सन। तर त्यो चाहिँ के भयो भने सबै मान्छे आफ्नो कार्य व्यस्तताको कारणले गरेर शनिबार एक दिन टाइम हुने अनि त्यस पछाडि अलिकति लामो जानलाई चाहिँ गाह्रो पर्ने। अहिले त भ्यालीभित्र पनि धेरै ठाउँहरू छन्। जस्तै कि सुरुवात गर्दाखेरि को के अरे आधा घन्टा जति चाहिँ हामी ट्राफिकमा पर्छौँ। त्यस पछाडि ट्राफिकदेखि बाइक जाने, जस्तै काठमाडौँबाट उत्तरतिर हामी मुर्खु भन्ज्याङ हुँदै तिनपिप्ले हुँदै टोखातिर पनि जान सकिन्छौँ। अनि त्यसको साथसाथमा अब बुढानीलकण्ठ, डाँडा गाउँ धेरै ठाउँहरू छन्। हेलिप्याड, नागी गुम्बा, तारेभिर, सुन्दरीजल, चिसापानी, नगरकोट। अब त्यो चाहिँ समय मिलाएर कसरी गर्न सकिन्छ भने कसैलाई चाहिँ एक दिनको मनपर्छ भने एक दिनको गर्न नि मिल्यो र कसैलाई चाहिँ वान नाइट टु डेजको गर्नु पऱ्यो भने त्यो गर्न पनि मिल्यो। नर्मली चाहिँ मान्छेहरूसँग टाइम हुँदैन, अब कर्पोरेटहरूको पनि अफिस जानुपर्ने भए हुनाले अब शनिबार एक दिन छुट्याएको दिन हुन्छ। त्यो दिन चाहिँ अब जान सकिने ठाउँहरू भनेको डाँडा गाउँ, अब शिवपुरी इत्यादि ठाउँहरू भयो भने तपाईँको अब होइन मसँग 2 दिन जति टाइम छ भने नि ओभरनाइट गर्नलाई नगरकोट, नमोबुद्ध धेरै अप्सनहरू छन्। अब कसलाई कुन ठाउँबाट कता कुन साइड चाहिँ सुइटेबल हुन्छ, धेरै ठाउँहरू छन् त्यसको लागि चाहिँ। विदेशी पर्यटकहरूको लागि चाहिँ उनीहरूको चाहना फरक फरक छन्। अनि तपाईँको भन्नुपर्दा कोही मान्छे चाहिँ ट्रेकिङ गरेर एक दिन दुई दिन काठमाडौँमै बस्ने टाइम हुन्छ, घर फर्किनु अगाडि। त्यो टाइममा चाहिँ हामीले डे ट्रिपहरू चलाउँछौँ, जस्तै टोखा जान्छौँ, शिवपुरी जान्छौँ, वान डे ट्रिपहरू चलाउँछौँ। अनि कोही चाहिँ पक्का माउन्टेन बाइकिङै गर्छु भनेर आएको हुन्छ, जुन विदेशीहरूलाई चाहिँ हामीले अन्नपूर्ण सर्किट, अब जस्तै क्लासिक टुर भनेर काठमाडौँ पोखरा होइन, त्यसै गरेर अप्पर मुस्ताङ, लोवर मुस्ताङ, उनीहरूको समय अवधि हेरेर हामीले त्यो अनुसार चाहिँ सुइटेबल ठाउँहरू चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ। उत्कृष्ट ठाउँ भन्नाले उत्कृष्ट ठाउँ त्यसै पनि हामी यो संस्कृतिदेखि लिएर सबै कुराको धनी देश होइन, अनि हामीका डाँडाकाँडा, हिमाल, अनि त्यही गरेर तपाईँको त्यस्तै खालको ग्रिनेरी वातावरण भएको ठाउँहरू भएको हुनाले धेरै ठाउँहरू छन्। अनि तीमध्येमा पनि काठमाडौँ भ्यालीमै हामी सजेस्ट गर्दा चाहिँ शिवपुरी नेसनल पार्क जुन चाहिँ त्यो भित्र चाहिँ हामी के भन्छौँ नि स्कार रोड भनेर पनि विदेशीहरूलाई बेच्छौँ। त्यो चाहिँ मल्टी डे ट्रिप हुन्छ, 2 दिनको पनि गर्न सकिन्छ, 3 दिनको पनि गर्न सकिन्छ, उहाँहरूको टाइम हेरेर। त्यो चाहिँ किन सुइटेबल भन्दाखेरि त्यहाँ चाहिँ फ्री भेहिकल जोन एउटा, अनि अर्को कुरा नेचरमा साइक्लिङ गर्नु पाउँदाको आनन्द छुट्टै मजा छ। त्यहाँ चराचुरुङ्गीको गाना सुन्दै साइक्लिङ गर्नलाई कुनै पनि डिस्टर्ब छैन, न कुनै भेहिकल छ, न कुनै पोल्युसन छ। र फेरि अर्को कुरा के भयो भन्दाखेरि गाडीहरूले जति पोल्युसन गर्छ साइकलले पोल्युसन गर्दैन। अनि नेचरमा जाँदाखेरि वाइल्ड एनिमललाई डिस्टर्ब पनि छैन, किन भन्दाखेरि साइकल चलाउँछ त्यसले साउन्ड पोल्युटेड गर्दैन। त्यो भएर पनि नेसनल पार्क चाहिँ सबभन्दा उत्कृष्ट जस्तो लाग्छ मलाई काठमाडौँ भ्यालीमा। धेरै नै असर गरेको छ। अब अहिले आएर काठमाडौँ सिटीमा मेयर बालेन आएपछि जसरी हेरिटेजहरू प्रिजर्भ गरेको छ, मलाई जहाँसम्म लाग्छ पर्यटन मन्त्रीले पनि यो कुरा उहाँसम्म पनि पुगोस्। अहिले चाहिँ जति पनि वकिङ ट्रेलहरू जुन साइक्लिङ गर्ने खालको सिङ्गल ट्र्याक थियो, जुन कुरा चाहिँ अहिले विकासको क्रममा चाहिँ अब जिप ट्र्याक बन्यो। तर यति भनिरहँदाखेरि मलाई विकास विरोधी नै भन्ला, क्षमा गर्नुहोला। वास्तविक चाहिँ सिङ्गल ट्र्याक जुन ट्र्याकमा माउन्टेन बाइकिङ गर्थ्यो त्यो ट्र्याक चाहिँ यथावत राखेर त्यो ठाउँको विकासको लागि चाहिँ वैकल्पिक बाटोहरू अपनाउनु पर्ने। त्यसले गर्दाखेरि अहिले टुरिज्ममा एउटा त्यस्तै सिनारी आइरहेको छ कि जहाँसम्म लाग्छ पहिला अन्नपूर्ण सर्किट चाहिँ 21-22 दिनको ट्रेकिङ बेस थियो, साइक्लिङ ट्रिप हुन्थ्यो भने अब आएर चाहिँ जम्मा 7 डेजको भएको छ क्या। किनभने मनाङसम्म जुन वकिङ ट्रेल थियो त्यही ट्रेल नै भत्काएर ठुलो बनाइयो होइन। तर त्यहाँ चाहिँ त्यो नगरिकन वकिङ ट्रेल चाहिँ प्रिजर्भ गरेर राखेर अर्को वैकल्पिक बाटो बनाएको भए चाहिँ सायद राम्रो हुन्थ्यो होला। साइक्लिङको भविष्य राम्रो छ अनि अरू देशमा भन्दा फरक पनि छ हामी कहाँ। जस्तै कि नेदरल्यान्डमा चाहिँ साइकल हुन्छ, तर त्यहाँ साइकल कुन युज गर्छ भन्दा साइकलको पनि क्याटेगोरी धेरै फरक फरक हुन्छन्। अनि त्यहाँ चाहिँ रोड बाइकहरू युज गर्छ जुन चाहिँ सानो मसिनो टायर हुन्छ। अनि त्यो ठाउँ चाहिँ फ्ल्याट भएको हुनाले मोस्टली उताका मान्छेहरूले चाहिँ रोड बाइक युज गर्छ, जुनमा चाहिँ सस्पेन्सन पनि हुँदैन होइन। अनि रोडमा छिटो कुद्नुको लागि अनि सम्ममा कुद्नुको लागि त्यस्तो खालको हुन्छ नि। नेपालमा चाहिँ धेरै डाँडा काँडा भएको हुनाले नेपालमा चाहिँ माउन्टेन बाइकिङको प्रचलन आयो। अनि यो सँगसँगै प्रचलन त आयो, तर मान्छेले साइक्लिङ पनि गर्न थाल्यो। तर बिगिनरहरूलाई चाहिँ जो मान्छे चाहिँ मार्केटमा गएर साइकल किन्न जान्छ उहाँहरूलाई चाहिँ राम्रो डिस्क्रिप्सन जानकारी नदिएको हो कि जस्तो चाहिँ मलाई लाग्न थालेको छ। किन भन्दाखेरि मान्छेको हाइट अनुसार फ्रेम साइज हुन्छ, तर व्यापारीले चाहिँ के गर्न थाल्यो भने हाइट अनुसारको साइकल होइन कि उसलाई व्यापार गर्नु छ, एनी how बेच्नु छ, सोल्ड आउट गर्नु छ, उसले त्यो सम्बन्धी कुनै पनि जानकारी नदिने हो कि जस्तो पनि लागिरहेछ। मान्छेले व्यापारसँग मात्र रिलेटेड भयो अनि त्यो मान्छेलाई चाहिँ अनकम्फर्टेबल चाहिँ जब राइडिङ गर्दै आइसके पछाडि चाहिँ अनि त्यो फिलिङ हुँदै आउने कुरा भयो। अनि त्यही भएर जहाँसम्म लाग्छ जति पनि साइक्लिङ गर्नेहरूले चाहिँ साइकलको बारेमा जानेको मान्छेलाई चाहिँ बिगिनर छ भने प्लिज सजेस्ट गरिदिनु होला, उहाँको हाइट अनुसार फ्रेम साइज कुन हुनुपर्छ होइन, अनि उसको राइडिङ पोजिसन कस्तो हुनुपर्छ भन्ने कुराहरू जानेको कुराहरू चाहिँ सबैले सेयर अप गरिदिनु भने त्यो चाहिँ राम्रो होला। त्यसको लागि हजुरको एउटै अप्सन म भन्न चाहन्छु कि तपाईँलाई आज माउन्टेन बाइकिङ जानु रहर छ, तपाईँको कलेज फ्री छ अथवा तपाईँको अफिस छुट्टी छ भने सिधै फ्री will adventure नेपालमा आएर कनेक्टेड हुनुहोस्। हामी तपाईँलाई एडभाइस गर्छौँ र कुन ठाउँ कसरी जाने, तपाईँ बिगिनर हुनुहुन्छ कि इन्टरमिडिएट हुनुहुन्छ कि प्रोफेसनल हुनुहुन्छ, त्यो हामी तपाईँसँग जानकारी लिएर तपाईँलाई राम्रो सल्लाह सुझाव दिएर हामी तपाईँलाई लैजान्छौँ। कस्ट चाहिँ अब विदेशी र नेपालीको हकमा चाहिँ अलिकति फरक छ। तपाईँको नेपाली यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ अहिले तपाईँको दिनको 1000मा माउन्टेन बाइकिङ रेन्टिङ गर्ने गरेका छौँ। अनि तपाईँको 10जनासम्म भयो भने विथ गाइड गरेर हामीले 1200सम्ममा गर्न सकिन्छ। नेपालमा चल्न चाहिँ अहिले चलेको बाइकहरूमा चाहिँ माउन्टेन बाइकमा हार्डटेल र फुल सस्पेन्सन छ। फुल सस्पेन्सन चाहिँ अलि लग्जरियस भयो, त्यसको कस्ट पनि महँगो छ, कतिले त एफोर्ड गर्नै सक्दैन। अनि त्यो भनेको चाहिँ प्रपर लग्जरियस ट्रिपको लागि, जस्तै कसैलाई इन्ट्रेस्ट लाग्छ इन्डुरो ट्रिप गर्ने भन्छ, अब नगरकोट डाउन हिल गर्ने भन्छ, उनीहरूले चाहिँ एउटा भेहिकलमा राखेर ट्रान्सपोर्ट गरेर डाँडामा गएर खालि ओह्रालो झर्ने, त्यस पछाडि फेरि ड्राइभर तल आउँछ अनि प्याक गरेर फेरि माथि गयो, फेरि झऱ्यो, खालि डाउन हिल मात्र भयो। अर्को तपाईँ प्रपर एक्सर्साइज गर्नको लागि र राइडिङ गर्नको लागि हार्डटेल चाहिँ बेटरै हुन्छ काठमाडौँलाई। हार्डटेल बाइक भन्नाले चाहिँ अगाडि मात्र सस्पेन्सन भएको भयो, फुल सस्पेन्सन भन्ने चाहिँ अगाडि पछाडि दुईपट्टि सस्पेन्सन भएको।
सर्वप्रथम त अब अहिले नेपालको ट्रेन्डमा चाहिँ धेरै माउन्टेन बाइकहरू छन्। अब चलेको ब्रान्डमा अलिकति धेरै देखिने र चलेको भनेको ट्रेक र जाइन्ट छ। अब बजेटको कुरा आउँदाखेरि चाहिँ अब धेरै थरी बाइकहरू छ, धेरै महँगा पनि छन्, धेरै सस्ता पनि छन्। अब त्यो आफ्नो बजेटिङको कुरा पनि भयो। तर ठिक्कको चढ्छु र म पछिसम्म चढ्छु भन्यो भने तपाईँको 1 लाख जति बजेटको साइकल चढ्दा चाहिँ बेटर होला।
And when I feel like this, I'm immortal. When I feel like this, I'm immortal.